Again welcome back to my YouTube channel Chamling 20 Vlogs। हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवार देश विदेशबाट हेर्नुहुनेहरूलाई एक मुष्टमा न्यानो गुड मर्निङ भन्न चाहन्छु। र अहिलेको चाहिँ 7:30 भयो बिहानको, अनि दिन चाहिँ अलिक फगी नै छ, पानी पर्नु सक्छ या घाम पनि लाग्न सक्छ नि, यो फोरकास्ट त कसले गर्नु सक्छ है। र अब यसो भन्दै म चाहिँ अब कालेबुङ जानलाई रेडी भइसकेको। हजुरहरूले दसैँहरू कति मजाले मनाउनु भयो होला है, राम्रोसँग मनाउनु भयो होला है। अब र यसो भन्दै अब जति पनि अब कति ठाउँ नेपाल दार्जिलिङमा चाहिँ कस्तो कस्तो घटना घट्यो, भल पहिरो आयो है। असोज महिनातिर जुन झरीहरू आउँछन् त्यस्तै पो भयो त यो अक्टोबरमा पनि कति मोर देन 20% यहाँ पनि यस्तो भयो। नेपालतिर पनि 55-60 जनाको होइन त्यस्तो मृत्यु भयो, बिचराको आत्माले शान्ति पाओस्। र अब यसो भन्दै म चाहिँ अब कालेबुङतर्फ लाग्नु पऱ्यो भनेर चाहिँ तपाईँहरूलाई पनि यसो जनाएको। अनि तपाईँहरूलाई कालेबुङ जाँदाखेरि चाहिँ कतिले भन्दैछ कि त्यो कालेबुङको यसोहरू देखाउनुहोस् है भन्दैछ कि, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कालेबुङको कता कता के के हुन्छ बाटोघाटो, अब यहाँ पुगेँ त्यहाँ पुगेँ भनेर चाहिँ त्यो नजाराहरू क्याप्चर गर्नेछु। र हेर्नुहोस् ल, अब हिँड्छु हजुरहरू। र तपाईँलाई कहाँ कोसँग जान्छु, के जानु, कोसँग जान्छु, केमा जान्छु त्यो तपाईँले देखिहाल्नुहुन्छ है।
हजुरहरू म चाहिँ 7:30मा जान्छु भनेर तपाईँहरूलाई जनाएको थिएँ। यहाँ मेरो भतिज केटा फेरि मेला गएछ घुम्नु, तरुनी तरुनी बुहारीहरू देखेछ के हो कि त्यतै बिर्सेछ। अन्त मैले पनि फोन गरेँ, भरे त उठै छैन रहेछ। बल्ल बल्ल उठेर आएर चाहिँ बिचरा दाँत मात्रै मलेछ,
निद्रामा आइरहेको छ है।
निन्द्रामा रहेछ, ब्रस पनि गोजीमै रहेछ, बोतल र ब्रस बोकिरहेको छ गाडीमा ब्रस गर्दै। अनि यसरी चाहिँ अब हामी घरबाट अब निस्किसक्यौँ है। र यस्तै हुन्छ कोही बेला भन्ने बेलामा त्यस्तै हुन्छ, केटाहरू नौजना केटाहरू दसैँको चाडबाड अब त्यही हो। अब हुलमुलमा साथी सङ्गीसँग त्यस्तै त हुन्छ है, हामीहरू पहिला त्यस्तै थियौँ। फोन नगरेको भए चाहिँ तर मलाई पनि झुक्काउँथ्यो रहेछ आज भतिज केटाहरूले चाहिँ।
यति बेला पनि उठेको हुन्थेन है।
उठेको थिएन, यता पनि नउठ्ने रहेछ नि हौ। अनि हामी चाहिँ यसरी घरबाट निस्केपछि चियाबारी हुँदै हुँदै हजुरहरूलाई पनि हरियो चियाबारीहरूको दृश्यहरू अवलोकन गराउँदै लाँदैछु।
यता पनि हेरौँ न हौ यसो पनि है,
टिस्टाको हाल हेर्नु, टिस्टाको कस्तो भएछ,
दिन चाहिँ खुल्ला नै छ है।
अस्ति यहाँ पहिरो गएछ। ल है हजुरहरू, अब यो हाइवेको बाटो पक्रिरहेको छु। यो बाटो चुट्यो भने गयो फेरि गान्तोक कालेबुङ सिलगढीको सबै बन्द फेरि।
सब बन्द है।
हो गाडी पनि झाकल र झुक्कुल न्याक लाक र नुक्लुक्क हुन्छ त, पुरै न्याक्दो रहेछ नि हौ। बाटो त त्यति जाम छैन जस्तो छ गाडीको कुदाइ अनुसार चाहिँ है।
हजुर, आएको हिसाबमा चाहिँ मलाई जामै लाग्दैछ।
अघि चाहिँ जाम थियो होला कि, अहिले जाम खोलेको जस्तो छ।
हजुर, अहिले छोड्यो जाम हेर्नुहोस्, कहाँसम्म पुगिसक्यो आम्मामा उताको।
यो स्कुटी यो बल्ल राखेको थिएँ, यहाँदेखि ओह्रालो जानुपर्छ, यहाँदेखि यस्तो झर्नुपर्छ, यहाँ मुनि हो। यो चाहिँ यो हाम्रो गाउँहरू सबै, यो हाम्रो 8 माइल एरिया। पहिला यस्तो थिएन, अहिले त आमा कङ्क्रिट भइसक्यो। हेर्नुहोस् त सबै हाम्रो ठाउँहरू। यहाँदेखि उकालो चाहिँ सेन्ट फिलोमिना स्कुल जान्छ, सेन्ट फिलोमिना स्कुल। यहाँनिर भोपालको दोकान भन्ने उहिलेको प्रचलित भोपालको दोकान। अनि एउटा चाहिँ तपाईँहरूले कसले आलुदम र मोमो खाएको थियो कुनै फिलोमिना स्कुल पढ्दाखेरि है, त्यो चाहिँ यहाँनिर बाउनी दिदीको दोकान भनेर यहाँनिर बाउनी दिदीको दोकान चाहिँ यो हो। अहिले दिदी चाहिँ बिमार छ। अब सेन्ट जोसेफ कन्भेन्ट स्कुलको गेट आइपुग्न आँट्यो। ए यहाँदेखि चाहिँ सेन्ट जोसेफ कन्भेन्ट यो गेटहरू। अब चाहिँ हामीहरू यो पेट्रोल पम्प छेउमा आइपुग्यौँ 8:30 को। यताबाट हामी दाहिने हिँड्यौँ भने चाहिँ काली मन्दिर मङ्गल डाँडाहरू पुग्छ यता हो। अब हामीहरू रकबेल एकाडेमीको नजिक नजिक आइसक्यौँ। यो सुत हिमालयन भिस्टा, यहाँनिर सुत भन्ने चाहिँ उहाँहरू पहिला कन्ट्र्याक्टर हो, कालेबुङको पहिला नम्बर 1 कन्ट्र्याक्टरहरू। ल यहाँदेखि उकालो पनि जान्छ, माथि उकालो शर्मा बिल्डिङहरू। अनि यहाँनिर रकबेल, ठ्याक्क रकबेल आइपुगे। अब यहाँदेखि चाहिँ उकालो होलुम्बा नर्सरी भनिन्थ्यो पहिला है, प्याम्पा हिस्सेको भाइ होलुम्बा नर्दनहरू। यहाँदेखि उकालो चाहिँ माथि लिची ग्राउन्डहरू, शर्मा कटेज, भुटान हाउसहरू पनि जान्छ। अनि यहाँनिर 9 माइल केबी ग्यारेज। टाढोबाट हेर्नुहरूलाई चाहिँ मैले कालेबुङको आज यसो झलक देखाएको, तपाईँहरूलाई आँखामा आँसु आओस् न आफ्नो कालेबुङ ठाउँ देखेर है, मुटुको धड्कन बढोस्।
कतिजना बाहिरतिर होला है, आउनु पाएन।
कालेबुङ आउनु नपाउनेहरूलाई चाहिँ यसो कालेबुङ देखाइदिएको है हजुरहरू। अन्त यहाँनिर चाहिँ तपाईँहरूलाई फेरि अर्को देखाउँछ हाम्रो रन्जित गजमेर, ए के अरे दिपा झाको यो चाहिँ घर हो, खास घर यो नयाँ दिपा झा, उदित नारायणको ससुराली है यो चाहिँ। यो चाहिँ झाखाङ भन्ने यो चाहिँ रिसेन्टली नै खोलेको यो के अरे रेस्टुरेन्टहरू। ल अब यहाँ चाहिँ जाम रहेछ हल्का। यहाँदेखि चाहिँ गभर्मेन्ट हाई स्कुल जान्छ उकालो। ल अब 9 माइल इन्जिन डाँडा आइपुग्यो, 9 माइल इन्जिन डाँडा। अहिले त यस्तो छ हाम्रो कालेबुङहरू पनि एकदमै। अब त हाम्रो तल 7 माइलसम्म अब टन्नै त दोकानहरू भएको छ। ल यो इन्जिन घर, यो चाहिँ एकदम यो काठको घर छ, उहिलेको इन्जिन घर, यहाँनिर पिडब्लुडीको इन्जिन घर भन्थ्यो, सायद रोलरहरू राख्थ्यो होला पहिला है। यहाँको दाजु चाहिँ भूषण दाजु भन्थ्यो, म्याराथन भयङ्कर कुद्थ्यो कालेबुङको त्यति बेला, टप रनर्स म्याराथनको क्या। यहाँ केएफसी पनि छ, दाँत कटाउनु मन छ भने यहाँ आउनुहोस् तपाईँहरू। ल यहाँनिर यो बिल्डिङहरू यो दोकानहरूले गर्दाखेरि नभए यहाँबाट पारिक माउन्टेन कञ्चनजङ्घा यति ब्युटिफुल देख्थ्यो, यति राम्रो देख्थ्यो कि सबै छोप्यो। अनि यहाँनिर पनि डाक्टर मिश्रको नर्सिङ होम हो यो पहिलाको, अहिले त गोल्डन पिक्स होटेल भन्ने नाम थियो। उहाँकै छोराहरूले, छोरा त होइन ज्वाइँले, डाक्टर राव भन्ने हुनुहुन्छ ज्वाइँ चाहिँ, उहाँले खोल्नु भएको। हामी यो ब्लाइन्ड स्कुलको माथि आइसक्यौँ। अब चाहिँ ब्लाइन्ड स्कुल चाहिँ यहाँ मुनि छ। ल है नोभेल्टी हल आइपुगेँ अब हामीहरू, तर पिक्चर हल चाहिँ छैन। नोभेल्टी हलको अवस्था यस्तो छ, बनिँदैछ, यो पनि मल नै बनिने हो। यो चाहिँ नोभेल्टी हल। हामी स्कुल भागी भागी पिक्चर हेर्थ्यौँ नि पहिला यहाँ। ल अब थाना डाँडा आइपुग्न आँट्यो। अब दर्शकवृन्दहरू हामी कालेबुङको थाना डाँडामा आइसकेछौँ, प्रवेश गऱ्यौँ। टाढो टाढोबाट हेर्नुहरूले हेर्नुहोस् कालेबुङको थाना डाँडा।
चाहिँ पुलिस थाना छ कालेबुङको। यहाँदेखि यस्तो सबै वान वे हो। र अब चाहिँ अब हामी देब्रे घुम्छौँ। यहाँदेखि उकालो गयो भने त अब तपाईँले थाहा पाइहाल्नु भयो। हामी यहाँ आइसक्यौँ है। त्रिकोण पार्क यो चाहिँ। ल अब मेला माथि चाहिँ अब एकैचोटि म तपाईँलाई अहिले घरमा भेट्नेछु। ल ल अब हामीहरू चाहिँ अब हिँडेर नजाने, गाडीमै जाने भनेर चाहिँ अर्को बाटो तल्लो बाटो भएर घरको मुनि पुग्छौँ। र यताबाट हिँडेको यो पनि, यो चाहिँ मेरो घर मुनि पुग्छ यो बाटोले चाहिँ। माथिबाट आज हिँडेको भए चाहिँ घरमाथि ठ्याक्कै पुग्ने थियो। घर चाहिँ सिमल तरुलको नसो जस्तो छ, बिचमा माथि पनि बाटो तल्लो पनि बाटो, बिचमा घर। के गर्नु अब, यहाँ पहिरो गएर लासेहरू बिजोग भएको। अनि यो पारी मल्ली सिक्किम तारेभिर। सानो गरे म्युजिकलाई अलिक सानो गर्दै।
बाटो मजाको बनाउँछ।
यो चाहिँ नागतान छ, यहाँ चाहिँ नागतान।
सिधै गयो भने चाहिँ कहाँ पुग्छ उयोबाट?
ल यहाँ चाहिँ हाम्रो अब यहाँदेखि परदेखि चाहिँ हिँड्नुपर्छ, गाडी बाटो चुटेको छ, त्यसले गर्दाखेरि चाहिँ काम हुँदैछ नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यहाँदेखि उता चाहिँ अब गाडी जाँदैन। अब हामी चाहिँ यहाँ माथि रोक्नुपर्छ, यतै पार्किङ गरेर ल।
घुमाइराख्छु ल।
यस्तो चाहिँ ल अब यहाँनिर चाहिँ बाटो देखाउँछु त, यहाँनिर चुटेको छ, त्यसले गर्दा अब हामी चाहिँ हिँडाइ हुँदैछ। हामी चाहिँ हिँड्नु पऱ्यो। यो चाहिँ अब हिँडाइ त्यस्तो छ, रोड क्लोज भनेर लेखिरहेको छ पर। खाम्रे भाइ खाम्रे, के हो काम हेर्दैछ के हो? ल यहाँनिरको चाहिँ अवस्था यस्तो थियो नि त, त्यसले गर्दाखेरि चाहिँ बाटै ज्याममै छ यहाँ चाहिँ। जाँदैछ है। ल जेम्स भाइ, हाम्रो जेम्स लेप्चा, ल खाम्रे खाम्रे, सबै यहाँ हाम्रो रङ पार्टी मात्रै रहेछ है। ल यहाँनिर चाहिँ यसरी पहिरो गएको छ, त्यसले गर्दाखेरि हामीलाई हिँड्नु अप्ठ्यारो। माथि चाहिँ मेफर्लिन चर्च कालिम्पोङको, यसको कहाँदेखि चाहिँ पहिरो सोरेको हेर्नुहोस् अब। ए यहाँनिर चाहिँ यस्तो हो। र अब हामी चाहिँ यसरी उकालो जानुपर्छ कालिम्पोङ बजार। यो चाहिँ हामी चाहिँ यहाँबाट उकालो जाँदैछौँ त। हाम्रो मेरो घर जाने बाटो यस्तो चाहिँ अघि भने नि अलिकति हिँड्नै पर्छ, गाडीमा आए पनि भयङ्कर भएर गाडीमा चढेर आए पनि के गर्नु, हिँड्नै पऱ्यो। ल अब यहाँबाट यसरी जाँदैछु। यो चाहिँ मेरो पापा आपाको
है समाधि। यो चाहिँ मेरो आमाको समाधि। Late Shri Jitbahadur Rai honorary captain 1302 1922मा जन्मिनु भएको र 6 डिसेम्बर 2018मा मृत्यु। आमा चाहिँ 1929मा जन्मिनु भएको डिसेम्बर। यो आमा त फेब्रुअरी डेट अफ बर्थ चाहिँ आमाको 3/12/1920, मृत्यु चाहिँ 7/2/1979, यति बेला 7 तारिक दिन आजको दिन हो। तर फेब्रुअरीमा क्या त्यति बेला म त्यति बेला कलेज पढ्दै थियो, ए कलेज होइन क्लास 12 पढ्दै थिएँ त्यति बेला। र यो मेरो आपा आमाको, उहाँहरू अब अर्को जुनीमा पनि गइसक्यो उहाँहरू होइन। उहाँहरूको यहाँनिर के हो भने फर्सिन रलक्क पो छ त। ल अब मेरो आपा आमालाई पनि र पनि अब एकछिन ढोकिहाल्छु, जे भयो नि मेरो जन्मदिनै यो संसार देखाउने मेरो आमा आपा नै हो है। राई लिम्बूहरूको चाहिँ टाढो लाँदैन त, आफ्नै जमिनमा राख्छौँ होइन। अरूहरूले कसो गर्छ, हामी राई लिम्बूहरू चाहिँ यसरी नै आफ्नै जमिनमा राख्छौँ नि त। र अब यहाँ राखेर यो चाहिँ कुखुरा यहाँ राखेको रहेछ, भरे भोलि खाने कुखुरा हो कि हो, समात्नु सक्दैन भने यहाँ राखेको जस्तो छ त। यहाँ पनि चेतनको मनको त्यतिकै छ हाम्रो घरहरू। यहाँ पनि छ कुखुरा कक। दर्शकवृन्दहरू म चाहिँ घर आइसकेँ। यहाँ मेरो भदैनी भतिस्नी बुहारी आज बिजी छ, काकाहरूलाई एकदम मिठो मिठो पकवानहरू बनाउँदैछ। अनि यो सानो नानी थियो मेरो भतिज केटाको नानी, हेर्नु पऱ्यो कता सुतिरहेको छ कुनि, सुतेछ नानी। ल यहाँ चाहिँ भतिज केटा, यो मेरो दाजुको छोरा, यो चाहिँ ऊ चाहिँ यहाँ नानीको बाउ। र हामी चाहिँ म आइसकेँ अब यहाँनिर। थाक्यो। कालेबुङ सबै यो चाहिँ कालेबुङहरू यहाँ सबै अब हाम्रै सन्तान मात्रै छ। तर हाम्रो चाहिँ रुखपात चाहिँ पुरा चाहिँ गरम महिनामा चाहिँ टन्नै शीतल हुन्छ यहाँ चाहिँ है। यहाँ मेरो माइला भेना, लु यता हेरिदिनुहोस् है भेना। यहाँ मेरो माइली दिदी। अनि यहाँनिर अब हाम्रो दसैँ चाहिँ छैन, निधारमा यो अक्षता टिका चामल चाहिँ नलाउने, सेतो चन्दन मात्रै हो। अब पिरो
तर के भन्नु, पिरो खानु सक्दैन उसले पनि।
पिरो खानु छोडेँ नि मैले।
साह्रो पिरो त छैन त। हजुर, कम्ती।
म पनि पिरो कहाँ खान्छु त, पिरो त खानु ल्यायो उसो।
कसले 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 विवेकको छोरा, मेरो चाहिँ नाति पर्यो, नाति मेरो नाति, म चाहिँ कोपा हो।
है ल अब
ल अब माम खायो माम, हेलो हाई गाइस भन्दैछ है ऊ, हेलो भन्दैछ हो।
खाइदिनु।
खै हाई भने, खै हाई भनेको, खै हाई हाई भने खै हुन्छ हवस् होइन। ल हजुरहरू अब म चाहिँ अब दिउँसो खाना खानु आँटेको है। अब खाना खान्छौँ, त्यहाँदेखि फेरि एकछिन बसेर चाहिँ हामीहरू हिँड्नुपर्छ आज फेरि।
हेर्दैछ भाइलाई पनि हेर्दैछ, हेर नयाँ मान्छे देखेर हाँस्दैछ हाँस्दैछ, हात चुम्दैछ।
लु हजुरहरू अब हाम्रो दिउँसोको खाना भोजन खानलाई अब तर्खर गऱ्यौँ र हामी आफ्नो टेबलमा मिठो मिठो पकवान लिएर यहाँ अगाडि राखेर बसिरहेछौँ है। हेर्नुहोस् है के के रहेछ हाम्रो पकवानहरू। हजुरहरू अब खानापिना खाइसकेर चाहिँ अब हामी चाहिँ निस्किन आँटेको। आयो अब निस्किन्छौँ, सबैजना भेट भयो, जानै पर्छ। म त उहाँ के गर्नु, अब अवस्था त्यस्तै छ न त है, सबै अब त्यस्तै गरेर सबैजना बिमारी बिमारी स्याहार्नु पऱ्यो नि त गएर फेरि हो। त्यसलाई म चाहिँ हिँड्नुपर्छ, हिँड्नु पऱ्यो म। उता भाउजू भाउजू नाति केटो बुहारी के छोरी। ल ल ल ल।
Safe journey.
God bless you.
अब यता पनि अब भाउजूलाई लगौँ।
Have a safe journey.
ल्याउँदै गर्नु है, हराएको हराएको होइन फेरि है।
ल गयो गयो, बाई बाई। ल गयो बुहारी, ल ल ल गएको है अब।
बाई बाई।
ल अब हाम्रो अब कति बुझ्छ अब यहाँ चालक भाइले कति बेला पुऱ्याउने हो। ल ल ल गएँ, बाई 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 बाई।
Bye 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 bye.
ल ल ल दिदी गएँ ल। मेरो माइती दिदी, पुरानो घर, मेरो एन्टी घर पुरानो।
आमा, यो पाकिरहेको रहेछ उसको।
ल ल गएँ दिदी, ल आराको चाहिँ त्यहाँ आराको फल्छ। ल गयो ल दिदी, ल ल ल। हजुर, अब हामीहरू चाहिँ घरबाट निस्क्यौँ। अब कति अढाई घन्टा लाग्ला हामीलाई है? लाग्छ अढाई घन्टा, 2 घन्टा।
2 घन्टा।
अब बाटो जाम छैन भने है।
हजुर।
यस्तै छ, अब के गर्ने त्यो हाम्रो।
साउन्ड राखेँ।
राखेँ। ल गयो नि, ल बाई।
जिम गयो अरे आएको।
हामीहरू चाहिँ यो हो अहिले कालिम्पोङबाट अब दार्जिलिङतर्फ लाग्दै गर्दा यो बाटोको अवस्थाहरू चाहिँ यस्तो रहेछ। अब त्यो तल खोला छ, यहाँ माथि पानी आएर कभर गर्छ हेर्नुहोस् न आमा, अब यहाँ माथिसम्म कस्तो चाहिँ शक्ति होला यो प्रकृतिको है। टिरेका भिडियो चाहिँ हल्लिन्छ होला है हजुरहरू, अब बाटै त्यस्तो छ है, घोडामा चढे यस्तो पो हुन्छ बाटोको अवस्था चाहिँ।
हल्ला गरेन है।
अब पानी यहाँसम्म आउँछ हेर्नुहोस् न, यहाँसम्म सबै यत्रो सबै खोलाले ल्याएको ढुङ्गाहरू। आमामामाम, प्रकृतिलाई सक्दैन। यो चाहिँ टिस्टा बजार हो दर्शकवृन्दहरू। र अब यहाँनिर सट्ट यहाँदेखि चाहिँ उकालो लागेपछि पेसोक रोड भेटिन्छ। अनि सर दार्जिलिङको रास्ता, दार्जिलिङको बाटोमा चिसो हावा खाँदै अँध्यारोमा दौडिरहेको छौँ। लम्पासार परेको कालो अलकत्रे सडकमाथि हामी त्यो सडकको छातीलाई टेकेर निर्दोष भएर हामीहरू दौडिरहेको छौँ है। के गर्नु, आज त कविता भने त मैले त एकदम भावुक भएर। यो त नयाँ पुल हो, माथिल्लोपट्टि काठ, यहाँ काठ खल्ट्याङ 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 गरेर काठ चाहिँ अब यहाँनिर पुल। यो त पुरै ब्राकेट लागेको छ नि त है।
हजुर, फुलै प्र्याक्टिस छ।
ल अब लाग्यो है उकालो पेसोकको बाटो। लप्चूको नजिक नजिक आइसक्यो। अब बिसाएर चिया पानी खाउँ भने चिया खाजा, तातो तातो कफी चिया खाउँ भने पनि रात परिसक्यो। अब घरमै गएर तातो पानी खानु पर्ला है। निकै चमक्क रात पर्नु थालिहाल्छ नि हौ। आमामामा दामी निस्केछ है, दामी ब्युटिफुल रहेछ भन्दै अहिले हामी कति 2 घन्टा अढाई घन्टामा चाहिँ हामी आइपुग्यौँ। घर आइसकेँ। के हो घरमा त मान्छे सुनसान छ त, सुतिसक्यो के हो सबजना।
छैन त कोही पनि, सबै ल्यान्डिङ भइसकेको। अन्त छैन त कोही पनि। औ मम्मी, औ औ यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। न तिमीलाई पठाइदिएको। अन्त ग्यास फेरेन? ए कसले फेर्ने फेरि है? ग्यास फेर्ने मान्छे त थिएन, उता गएको थियो है। मै नि ल ए यहाँ यहाँ तिमीलाई यो के के छ हौ पठाइदिएको यहाँ र नि?
के पठायो मिठाईहरू? यहाँ तपाईँले हालिदिनु नि, मैले छुइहालेँ, मैले छुइहालेँ, हालिदिनु नि।
यहाँ यो के छ यहाँभित्र हेर त,
के
के छ त्यहाँ चाहिँ?
मिठाई?
आजलाई यति नै हो। आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई मन पऱ्यो भने चाहिँ प्लिज यस्तो दिनुहोस्। अझसम्म पनि गर्नु भएको छैन भिडियोहरू, यस्तो गर्नु भएको छैन भने यस्तो गर्नुहोस्।
ग्यासमा
अनि सेयरहरू पनि गरिदिनुहोस्, कमेन्ट पनि एकदम कम्पलसरी हो हजुर, कम्पलसरी सेयर कमेन्ट त ठोक्नै पर्छ, हान्नै पर्छ, हान्नै पर्छ हजुरहरू। अनि नयाँ जतिले चाहिँ अझ पनि यो चामलिङ ट्वेन्टी
छिटो छिटो गर्नु छ, एकदम ढिलो भयो हाम्रो त,
ब्लग्सलाई तपाईँले माया गर्नु, सपोर्ट गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई यति नै हो।
हाम्रो सबै ढिलो भयो।
भर्खर उठेको मान्छे लथालिङ्ग भएको बसेको रहेछु, यता हेरेर बाई बाई भनिदियो। ल बाई बाई, हवस् त, गोर्खे सलाम, गुड नाइट।